हेलो सेवा नमस्ते सबैलाई। आज चाहिँ हिजो हामी चाहिँ भोजपुर आएको थियौँ, अब बल्ल बल्ल आइपुग्यो। बाटो यस्तो खत्तम थियो र आज चाहिँ यसो घुमेर भोलितिर फर्किने भन्ने मेरो सोच हो। त्यहाँ दाइहरूले टक्सार जाउँ भन्दै हुनुहुन्छ, अनि हामी चाहिँ टक्सारतिर लाग्यौँ। यहाँ पवन दाइ र अर्को साथी अगाडि अगाडि, म पछि पछि हिँडेँ। यहाँ अलिकति मेरो बाइकमा समस्या भएको थियो, यहाँ बनाएँ, बाइक बनिसक्यो। अब अलिकति तल अझै मेरो ब्रेक बनाउनु बाँकी नै छ, अब भरे भरे बनाउँछु। त्यो हिट गरेर अलिकति तान्नुपर्छ मेरो बाइक चाहिँ। र अब हामी चाहिँ टक्सार हिँडेको, किनकि भोजपुर र टक्सार घुमेको छैन नि त म। नाम चाहिँ सुनेको पहिलाबाट भोजपुर टक्सार टक्सार भनेर, तर अब घुमिएको छैन। त्यही भएर आज घुम्नु हिँड्यो दाइहरूसँग। अब दाइको साथीहरू सबै दाइ नै भनौँ न अहिलेको लागि होइन। कस्तो हुन्छ आजको दिन? अब अहिले कति बजिसक्यो अहिले? 2 बजिसक्यो। अब बेलुकासम्म घुमिन्छ। भोलि त म झरिहाल्छु, भोलि म धरान जान्छु। अनि अब त अलिअलि काम छ, काम सकेर अनि गाउँ निस्किन्छु है त। ल अब अहिले हेर्दै जाउँ बाटोतिर कतिको रमाइलो हुन्छ है त। ल हामी चाहिँ टक्सार झर्दैछौँ। बाटो राम्रो रहेछ, यस्तो दामी रहेछ बाटो। बिस्तारो जाँदैछौँ आनन्दले। पछाडि दावा दाइ र सुजित भाइ आउनु बाँकी नै छ, हामी चाहिँ अगाडि जाँदैछौँ चारजना चाहिँ। साथीहरू साथी साथी भेट हुँदा त छुट्टै रमाइलो हुन्छ। म पनि साथीहरूसँग भेट्दा यसरी नै हुन्छ। सायद टक्सार तलदेखिको टक्सार होला। बाटो दामी रहेछ होला, यस्तो दामी बाटो बनाएको रहेछ भोजपुरमा। जे होस् भोजपुरको जुनसुकै पार्टी भए पनि यहाँको नेताहरू राम्रो छ क्या, आफ्नो ठाउँको लागि गरेको छ क्या। तर मेरो जिल्लाको नेताहरू चाहिँ उनीहरू गोजी भरेर बस्छ, ठिकै छ है। साला हिजो खोटाङको बाटो, साकेला गाउँपालिकाको बाटो सम्झेर त अहिलेसम्म रिस उठिरहेको छ। यस्तो कबाडी बाटो थियो, यस्तो कबाडी बाटो थियो नि, आम्मामामा बाइक यस्तो बिजोक भएको छ, चेन स्पकेट सब गएको छ मेरो बाइकको, आधी त दाँतै छैन चेन स्पकेट, त्यस्तो भएको छ, त्यस्तो बाटो। अनि भोजपुरमा सलल बाटो छ, आनन्द छ, कस्तो राम्रो बनाएको छ। त्यति बाटो बनाएको भए कमसेकम त्यति दुःख त पाइँदैन थियो नि त हामीले पनि यार। ल अब टक्सार हिँड्यो, टक्सारको मिठाई खानु हिँड्यो। टक भनेको पैसा, अब सार भनेको थाहा भएन, पहिला टक्सारमा चाहिँ पैसा काट्थ्यो, तर टक्सार टक्सार भएको भन्छ सबैले। अब त्यताको इतिहास त थाहा छैन हामीलाई त, अब त्यताको इतिहास त हामीलाई भन्दा त अब यहाँको मान्छेलाई धेरै थाहा हुन्छ। अनि दाइहरूलाई सोध्नु पर्ला टक्सार किन भनिएको भनेर। बाटो चाहिँ दामी छ है ल, बवाल छ बवाल। त्यहीमाथि अस्ति विश्वकर्मा पूजादेखि स्वर बसेको बसेको बसै छ, उठ्ने नामै लिँदैन। चिसो खाइयो साथीभाइहरूसँग बसेर, घाँटी त झ्याप्पै बसिहाल्यो नि। ल झरी अब सल्लाह परेर। ल हामी चाहिँ टक्सार पुगिसक्यौँ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ, करुवाहरू बनाउँदैछ। अब भोजपुरको चाहिँ फेमस भनेको खुकुरी हो खासमा, खुकुरी अनि यहाँको भोजपुरे करुवाहरू, यहाँको काँसे थालहरू फेमस हो नि त। यो टक्सार पुरानो पुरानो घरहरू छ, देख्न सक्नुहुन्छ यहाँ। यस्तो दामी छ क्या, यस्तो घर टिपिकल घरहरू राम्रो हुन्छ क्या। मलाई त यस्तो राम्रो लाग्छ टिपिकल घरहरू, गाउँघरको घरहरू। अब पहिला जस्तो अहिले हेर्न पाइँदैन, गाउँघरमा घरै छैन, मान्छे सब पछाइ सर्यो। अब यो टक्सारको सायद यो मन्दिरहरू होला केहरू होला पहिलाको। ल करुवा, टक्सारको करुवा आयो है। ल यो चाहिँ करुवा बनाएको रहेछ, दामी बनाएको करुवा। हामी त टक्सार बजार छिरिसक्यौँ। साथीहरू अघि अघि, म पछि पछि। अब यसो घुम्नु त पऱ्यो अलिअलि भए पनि। यहाँ बिसाउने होला अब। यहाँ बस्ने हो एकछिन, यहाँ हो पसल। ल टक्सार पुगियो। अब टक्सारको लड्डु खाने भनेछ दाइले, हेरौँ। यहाँ कता, यता यता म यहाँ ल्याउँछु त मेरो चाबी। हामी चाहिँ मिठाई खान आएको थियौँ, मिठाई सकेको रहेछ। अब हामी चाहिँ करुवातिर फोटो खिच्नु भनेर लाग्यो है त। ल यहाँ करुवा छ, यहाँ करुवामा जाने। अब दामी दामी मयुरहरू पनि बनाएको रहेछ। अब यहाँ करुवामा झर्ने, ट्याक्क फोटो खिच्ने, अनि तलतिर टक्सार घुम्न जाने। अब आएपछि घुम्नु त पऱ्यो भोजपुरको। यो चाहिँ के हो पनि, यो सरकारी भवन जस्तो छ। भोजपुर नगरपालिका पुरानो होला सायद जस्तो लाग्यो। 12 नम्बर कार्यालय रहेछ यहाँ चाहिँ। ल टक्सारको करुवा यहाँ छ। ल ढोका बन्द रहेछ, करुवा यही हो।
फेमस है यताको, ऐतिहासिक हो सबै यिनीहरू चाहिँ ऐतिहासिक ठाउँहरू दामी बनाएको रहेछ घर। त्यो टक्सार घुमिसक्यौँ, मतलब घुम्नलाई यो करवा चाहिँ घुमिसक्यौँ, करवा भएको ठाउँ यो करवा हो होइन। अनि अब सट्टा यहाँ टोलीहरू चाहिँ बेला भइसक्यो, टिकट भएर दावा दाइ पनि आइसक्नु भयो। अब हामी चाहिँ अब हामी कता जाने, कता बाटो कता, यता जाने यता जाने, कुन बाटो जाने? एयरपोर्ट जाने। ल अब हामी एयरपोर्टतिर निस्किने, यता माथिबाट जाने अरे। अब बाइक निकालौँ। अब आएको बेला घुम्नु टक्सार मजाले। अब कता टक्सारको उतिर गएकै छैन, अझै बाँकी छ टक्सार। त्यो कता स्ट्याचु राखेको छ त्यता जानु पऱ्यो नि त। यहाँ धारा रहेछ, पवनहरू जानुभयो। त्यहाँदेखि बाइक निकाल्दैछु। अब बाल्नमा अलिकति अप्ठ्यारो भयो, साह्रो परेको, माथितिर निस्किनु पर्ने भयो। अब एयरपोर्ट जाने अरे। ल लाग्यो अब उता हेरौँ कस्तो कस्तो सिन छ टक्सारको नि, घुमौँ आज मजाले। यो चाहिँ तिन धारा टक्सारको, यो चाहिँ टक्सारको तिन धारा।
टक्सारको तिनधारा।
यो चाहिँ के मन्दिर हो दाजु? पवन दाजु यो मन्दिर हो?
हजुर मन्दिर उयो हो, उयो अनि उतापट्टि एउटा
त्यो टक्सारको चाहिँ कहाँ छ टक्स पवन दाइ? त्यो टक्सार कहाँ छ? ऊ टक्सारको चाहिँ ऊ चाहिँ टक्सारको ऊ छ नि एउटा खम्बा कहाँ छ त्यो चाहिँ?
के चाहिँ
त्यो पैसा काट्ने ठाउँ पहिला गयो टक्सार, ए त्यहाँ जाने।
उयो पर त्यही जानु लागेको, त्यता होला नि।
ल अब हामी हिँड्यौँ टक्सारकोतिर। त्यो टक्सारको तिन धारा घरमा राखेर छ यहाँ चाहिँ। यो चाहिँ टक्सारको पुरानो मन्दिरै पहिलाको अब इतिहास भनौँ न। अघि हामी यहीँबाट आएको थियौँ, यहीँबाट फर्क्यौँ फेरि। अब यताबाट जानुपर्ने भयो अरे। यहाँ टावर साह्रो गरेर अब उता लाग्यो, यताबाट झर्दो रहेछ सानो बाटो, गाउँको बाटो यस्तै हो। अब अलिक चिप्लो पनि होला जस्तो छ यहाँनिर चाहिँ। हिजो पनि हिलोमा चिप्लिँदा चिप्लिँदा वाक्क भएको, आज पनि त्यस्तै हिँड्नु पऱ्यो भने त झन् वाक्क डबल वाक्क भइन्छ होला। ल यहाँ मन्दिर रहेछ है त। ल यो टक्सारको ल यही हो है, टक्सारको र टक भन्छ, टक भन्ने पैसा। ल यो पौराणिक मन्दिर टक्सारको भोजपुरको। अनि त्यहाँ हामी आइपुग्यौँ, बाइक आउने रहेछ। ल ट्याक्क यहाँ राखेर ल टक्सार भनेको यहाँनिर राखेर स्तम्भ राखेको रहेछ, तर सबै बन्द रहेछ आज चाहिँ। स्तम्भ चाहिँ रहेछ, यहाँ चाहिँ मन्दिर रहेछ। ओहो मन्दिरभित्र के लेखेको छ, सख्त मनाइ छ। ल मन्दिर यो भयो। र टक्सारको स्तम्भ चाहिँ यहाँ छ है। ल
20,000मा आएको
के को 20,000मा आएको?
बाइकको भाइ।
यो बाइक 20,000, यो 3 लाख बेच्ने किन्दैछ।
कसले 20,000मा आएको?
20,000 त नि,
यसले जम्मा 20,000 अरे।
कसले आएको?
मैले मागेको 20,000मा
अनि यो बाइकको चाहिँ यसको
3 लाख अरे,
उसलाई मैले 3 लाख लगाउँदासम्म उसले मलाई
20,000।
मैले 20,000।
20,000 लगायो अनि
ल अब भयो त।
सकिन्छ अनि।
ल
खोइ हुँदैन साले।
ब्याटल सक्यो कि ब्याटल छ अझै?
मेरो सक्यो।
तेरो पाला फर्का
फर्का फर्का हो कि क्या हो?
फर्का तेरो पाला।
काले मोरो
अनि
चुर्लुकमा डुबाउँदैछ हुँदैन तैँले गोरो।
कडा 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 दियो यता, सुने सुने बनाइदियो त के हो? ल बिजोग बनायो त अनि यताबाट त।
सुनेको सुनै भयो त हेरेको।
यो चाहिँ टक्सार भइहाल्यो, टक्सारको मन्दिर, पुरानो मन्दिर। यो चाहिँ टक्सार टक भनेको चाहिँ ऊ रहेछ, के भन्छ त्यो पैसामा छाप लाउनेलाई टक भन्दो रहेछ। सार भन्छ ठाउँमा अरे। सारा यो चाहिँ टक्सारको यो चाहिँ भित्र यो ऊ चाहिँ स्तम्भ छ, त्यहाँभित्र जान नपाइने ठाउँ बन्द भएको रहेछ। चाहिँ अलिकति भित्र बाटो रहेछ, अलिकति ऊ छ। गाउँहरू पुरानो पुरानो छ यहाँ, पहिला पहिलाको। यहाँ दाइहरूसँग रमाइलो भएर छ जस भोजपुरमा रमाइलो रमाइलो घुमिँदैछ टक्सारतिर। ल अहिले हेरौँ कता कता गइन्छ। ल ल ल हेर्नु। अब चाहिँ हामी यहाँ टक्सारको यो टक्सार ऊ मन्दिर र टक्सारको त्यो स्तम्भ घुमेर फर्किँदैछौँ। अब हामी तल एयरपोर्ट जाने। अब यताबाट बाइक घुमाउँ चौरीमा, बाइक बिजोग रमाइलो छ नि गाउँ चाहिँ। अब यसो ठाउँलाई संरक्षण गर्नुपर्छ है होइन पवन दाइ? यसो ठाउँलाई संरक्षण गर्नुपर्छ क्या,
यो त सँगसँग त धेरै गरेको
धेरै राम्रो छ है यहाँ। यो अब भइहाल्यो, अब हामी यहाँबाट निस्क्यौँ। खासमा टक भनेको चाहिँ पैसामा हान्ने छाप अरे, सार भनेको चाहिँ यहाँ ठाउँको नाम रहेछ, त्यही भएर टक्सार भएको रहेछ ठाउँको नाम चाहिँ। यो हाम्रो दाइले भन्दै हुनुहुन्छ मलाई, किनकि यहाँ भोजपुरको हाम्रो रैथाने हाम्रो दाइ छ नि त। अब हामी यहाँबाट भोजपुर एयरपोर्टतिर लाग्यो भने दाजु, अब भोजपुरको एयरपोर्टतिर जाने हो नि त हामी। अब हामी भोजपुर एयरपोर्टतिर जान्छौँ। बाटो यस्तै छ है गाउँठाउँको, यस्तोमै कुदाउने हो, अब के गर्ने त, बाटो यस्तै छ। ल हामी उकालो निस्क्यौँ, कस्तो दामी छ ठाउँ चाहिँ तल।
ल हामी चाहिँ फाइनली एयरपोर्ट आइपुगिसक्यो। एयरपोर्ट यहाँ तल रहेछ, तर उकालो उकालो धेरै उकालो छ दाजु, यो त धेरै उकालो रहेछ एयरपोर्ट चाहिँ है।
यता त धेरै
यहाँ यो चाहिँ भोजपुर एयरपोर्ट भयो। अब भित्र जानु दिँदैन होइन, अब यतैबाट हेर्ने होला सायद, दिन्छ कि अब टोलीहरूलाई सोधौँ। अब एयरपोर्टमा पुगियो, एयरपोर्ट यही हो, गेट यहाँ रहेछ। भित्र जानु दिन्छ र? भित्र जानु दिन्छ र?
दिन्छ होला,
आज केही छैन, फ्लाइट केही छैन।
चिया खाऊँ न।
ल हामी चाहिँ एयरपोर्ट आइपुग्यो। एयरपोर्ट यहाँभित्र छ। अब यहाँ चाहिँ त्यति रनवे नदेखिने रहेछ, उताबाट चाहिँ देखिन्छ डाँडाबाट।
यो अहिले बन्दै गरेको टर्मिनल भवन,
यहाँ चिया खाने अरे। यो अहिले नयाँ बन्दो अरे भवन हो, टर्मिनल भवन बनाउँदो रहेछ।
पहिला त्यहाँबाट गेट पास हुन्थ्यो।
पहिला यहाँ नयाँ बन्दो रहेछ त। ल एकछिनमा भेटौँ। अब चिया सिया खाने भन्दैछ यहाँ टोलीहरू। हामी चाहिँ टक्सा एयरपोर्टबाट फर्किँदैछौँ। एयरपोर्ट चाहिँ यता भित्र भयो, अब छिर्न नदिने रहेछ। यो डाँडाबाट हेर्नुपर्ने भयो। यहाँ ट्रक दाजु बिग्रेछ र बसिरहेछ। अब हामी चाहिँ यहाँबाट फोटो खिच्ने। यहाँ एकछिन हेरौँ ल यहाँदेखि, ल यहाँदेखि एउटा भ्यू हेर्नु पर्ला टक्सारको। एकछिन त हेरौँ त, यहाँ हेरौँ एउटा सिन। यहाँनिर चाहिँ टक्सार एयरपोर्ट भोजपुरको एयरपोर्ट। आज फ्लाइट थिएछ, आज अघि बसेर गइसक्यो अरे प्लेन। तर उकालो रहेछ, यताबाट उकालो रहेछ मासतिर। नेपालको प्रायः रनवेहरू उकालो उकालै हुँदो रहेछ। धानबारी बिचमा दामी चाहिँ सिन भयो नि। ल यस्तो बबाल छ, हरियाली। आज पानी पर्ला जस्तो चाहिँ खासै घाम चाहिँ लागेन। यताबाट ल्यान्डिङ हुन्छ, यतैबाट पनि टेकअप गर्ने, यतैबाट गर्छ। पारीतिर भोजपुर नै पुरै यतापट्टि चखेवा भयो, यता कोर्ट रहेछ, यताबाट चाहिँ हाम्रोतिर जान्छ। त्यो चाहिँ माथिबाट बाटो रहेछ जाने, यसरी हरियाली सिन छ। ल दामी देखिरहेछ यता। हामी चाहिँ टक्सार घुमेर ब्याक टु भोजपुर जाँदैछौँ। बाटो चाहिँ दामी छ। यो चाहिँ शेरधन राईको पालामा बनाएको रहेछ बाटो चाहिँ, शेरधन राईले उद्घाटन गरेको रहेछ। अनि फेरि उतापट्टि यता टर्मिनल भवन चाहिँ उसले के भन्छ सुदन किराँतीले बनाएको रहेछ। दुईवटा मन्त्री भएर दुईजनाले एक एकवटा काम गरेको रहेछ। ल बाटो चाहिँ राम्रो छ है, यत्तिकै बाटो भयो भने इनफ हुन्छ क्या गाउँठाउँको लागि। ल हामी चाहिँ फाइनली भोजपुर बजार आइसक्यौँ टक्सार गएर। अब चाहिँ मेरो बाइकको ब्रेक यस्तो भएको छ है, यता यता हुनुपर्ने यता भागिरहेछ, यो बनाउनु जानु लागेको। अब दाजु उतै जाने हो? हाम्रो पवन दाइले खोइ के तुना मुना बाँध्दै हुनुहुन्छ, कतिखेर बाँधिसक्ने हो थाहा छैन। अलिक छिटो बाँध्नु पऱ्यो दाइ, यो तुना मुना यसरी बधाइले त भएन नि त हौ। यसरी गरेर त कसरी ल्याउनु हौ भाउजू, अनि यो खालको बधाइले त अनि अलिक छिटो हुनु पऱ्यो नि त।
त्यही चुना मुना बाँध्नुलाई खोजेको कोही भेटिन।
ग्रिन सिग्नलमा त बाल्दा आफै रेड सिग्नलमा बाल्ने अनि कोही भेटिन भन्ने। मेरो दाइलाई अनि भाउजूले ग्रिन सिग्नल दिँदा आफै रेड सिग्नल बाल्छ, तर दाइले आउने बित्तिकै हेलमेट गायब गरिदिएको साथीको। नै नै नु ल दावा दाइले दाइको बाइक लानुभयो। यो चाहिँ हाम्रो दावा दाइको हेलिकप्टर। र अब चाहिँ हामी लाग्यौँ मेरो बाइकको ब्रेक बनाउन। पहिला म यहाँ 74-75मा आउँदा यहाँ चाहिँ पुरा हिलो थियो है, मान्छेको यति घुँडा घुँडासम्म आउँथ्यो हिलो। अहिले चाहिँ यहाँ ढलाइ बाटो बनाएको छ, जस राम्रो छ। त्यतिखेर म र मेरो साथी अनिस आएको थियौँ, उसको घर उता पारी उता नागी हो, दिल्पा नागी। यति धेरै हिलो थियो। अहिले चाहिँ यहाँ पुरै यहाँ ढलान बाटो बनाएको रहेछ, यतिको यतिको चाहिँ राम्रो छ, ठिक छ। नत्र त यहाँ त गम्मै हिलोमा डुबाएको छु मैले बाइक, अनि इन्जिनसम्म डुबेको छ मेरो एनएसको, त्यस्तो थियो। अहिले चाहिँ हामी अब जाँदैछौँ मेरो बाइकको ब्रेक बनाउन गएर। अब अलिकति ग्यासले तताएर ठेल्नुपर्ने भयो। हिजो हिलोमा ब्रेक कता, बाइक कता, मान्छे कता बनाइहाल्यो। ल यो चाहिँ भोजपुर देउराली हो। देउरालीमा चाहिँ टक्कै अनि झन्डाहरू राखेको रहेछ, दामी सिन पनि दामी भएको छ। खुकुरी सान भोजपुरको पहिचान अरे दामी खुकुरी आएछ। अब चाहिँ हामी चाहिँ माथि मेरो ब्रेक बनाउनु जाँदैछौँ। यहाँ उकालो अरे कता हो थाहा छैन, अब पवन दाइ लाँदै हुनुहुन्छ, दुईजना चाहिँ उता गइसक्यो। अब दाइ र म जाँदैछौँ माथितिर। ल पानी ट्याङ्कीको छेउतिर भन्नुहुन्छ, लाग्यो है त। ल हामी चाहिँ यहाँ ग्यास वेल्डिङ गर्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ ग्यास वेल्डिङ छ अरे। मेरो बाइकको खुट्टालाई तताएर सोझाउनु पर्ने भयो। तपाईँको तल यहीँ छ अरे ग्यास वेल्डिङ। नगरी भोग्दै भएन त, अब उपाय छैन, नगरी पनि पुरै गइ नै सक्यो त, बाइकको खुट्टै गयो। त्यहाँ ग्यास वेल्डिङ छ छैन दाजु? अनि ग्यास वेल्डिङ छैन अरे त। ल यहाँनिर ग्यास वेल्डिङ छ त, फेरि ग्यास वेल्डिङ चाहिँ रहेछ, थोरै ग्यास छ अरे, थोरै यहाँ छ। मेरो चाहिँ अब हिट गरेर थोरै सिधा पार्नुपर्ने भयो। यो यता भएको क्या, यो यताभित्र आउनु पनि यता आयो। हिजोको हिलोमा खै कसरी ठोक्यो ठोक्यो थाहा भएन। तपाईँलाई सिधा नभइकन हुँदै हुँदैन, टेक्ने ठाउँै भएको छैन।
यस अक्सिजन अर्को सिकियो
यसलाई हिट गरेर सिधा गरौँ। पछि हाम्रो दाइले हेर्दै हुनुहुन्छ अब कति छ अक्सिजन होइन, ठ्याक्क त्यसपछि यसलाई सिधा पार्ने त। कसरी ठोक्यो ठोक्यो हिलो, अब त सर्लक्कै निस्केको, निस्के त ब्रेकै छैन पार्ने सिधा त
ढुङ्गाले हो त।
है।
ए यहीँ हो त बङ्गाउने ठाउँ यसको।
हजुर यहाँ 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 हाल्नु न, यहाँनिर त्यहाँनिर।
यो अलिक भित्र जानु पर्यो होला नि त, कि यहाँ परबाट जानुपर्छ कि?
हजुर हजुर अँ भित्र जानु पऱ्यो होइन, यसरी यहीँबाट दाइ।
बङ्गिएको त देखिँदैन।
बङ्गेको छ हेर्नु न, यत्रो गएछ नि, सङ्ग्राङै गयो नि, कहाँ ठोकेर गयो गयो ब्रेकै छक्कै बनायो मलाई।
छक्कै दिसाङ।
छक्कै दिछन् हातैले जान्छ दाइ,
खुट्टाले उता अलि लात्ताले दिन्न,
फेरि ठेक्ने ठाउँ पनि छैन।
उता पल्टिने हो कि गाडी चाहिँ दिनु न, गाडीमा
दिउँ
म यतै समाइदिन्छु।
पल्टिने।
सब
ल अब दिनु ल।
दाइ, थोरै पक्नु न थोरै। ए भयो नि दाइ, मिलेको नि। ए भयो दाइ, ल यति नै हो, यतिमा
म
फाइनली भयो गाडी।
हुन्छ। ल फाइनली गाडी लात्तले हानेर बनाइयो। अब यति भएपछि भइगयो नि। ए ल अब भइगयो नि त, यसरी खुट्टा राख्न नमिलेर तनाप्ने मलाई। ल ब्रेक टाइट भइसक्यो, यस भइहाल्यो।
यता चाहिँ आएको रहेछ।
हजुर ल दाइ, ल दाइ कति हो?
नै पानी हाल्ने त पानी छ भने पानी डढ्नु सुरु भएछ।
कुन चाहिँ ग्यालन? त्यो त किन्नु हुँदैन, त्यो पानी पो छैन। ल फाइनली ब्रेक बनिसक्यो, अघिभन्दा एक लाइनमा आयो। अब भोलि तल धरान झारेर बनाउने हो। अब दाइ र म चाहिँ यहाँ ब्रेक बनाएर निस्क्यौँ। ल दाइ निस्क्यौँ, ल निस्क्यौँ। ल हामी चाहिँ यहाँ निस्किसक्यौँ, तल साथीहरूलाई पर्खिरहेको छ। ब्रेक बनाउनु पर्ने थियो, बनाइयो। अलिकति पनि सजिलो भयो। अघि त ब्रेक रामा खुट्टा राख्नै ठाउँ अप्ठ्यारो भइरहेको थियो, अहिले त गएर सजिलो भइगयो नि यति भएपछि त। अब हामी यहाँबाट तलतिर लाग्यौँ फेरि। अब गाडी हामी देउराली झर्ने हो। अब यहाँको राई खाने हाम्रो दाइ, म दाइको पछि पछि। हुस चाहिँ दामी लागेछ है, कुहिरो लागेछ, बर्खाको कुहिरो। योचोटि अब यस्तो भयो नि त, पानी परेन बर्खामा, अनि दसैँमा हिलो हुने भयो। एकचोटि पुरै हिलै दसैँ हुने भयो। ल लाग्यो अब आज यो भोजपुर बस्ने, भोलि त बिहानै टाप ठोक्ने हो। बिहानै उठेर बाइक साइक केही धुनु पाएको छैन, पानी मतलब आज लाइन थिएन क्या भोजपुरमा, शनिबार लाइन नहुँदो रहेछ, लाइन बनाउँदैछ अरे। अब दसैँको आगो आउँदैछ नि त, त्यो भएर ठाउँ ठाउँमा बिग्रेको सबै बनाउँदैछ अरे। ल कुहिरो यस्तो खतरा लागेको छ त। ल यो चाहिँ भोजपुर बजार छिर्ने देउरालीबाट सर्टकट बाटो। यो चाहिँ पहिला पनि पिचै थियो, अहिले पनि पिच नै छ। पहिला म आउँदा पनि बाटो राम्रै थियो यहाँ चाहिँ, पहिला यहाँ यति साह्रो थिएन, यतिभन्दा पनि थियो, तर राम्रै छ बाटो। तलको चाहिँ ठुलो बाटो भयो, यो चाहिँ सानो बाटो। यो बाटो चाहिँ अब बसहरू छिर्दैन नि त, यो बाटो चाहिँ बाइकहरू मात्रै हिँड्छ। अलिक साँघुरो साँघुरो छ भोजपुरको बाटो। तलको बाटो चाहिँ ठुलो छ है, फेरि देउरालीबाट तलबाट जान्छ ठुलो गाडीहरू जान्छ है, बजार छिर्ने गाडी चाहिँ।
अनि माथिबाट पानट्याङ्कीबाट पनि छ छिर्ने। ल पुरानो पुरानो भोजपुरको लाग्यो चाहिँ, पुरानो घरहरू छ प्रायः। यहाँ पवन दाजु अघि अघि छ, म पछि आउँदैछु। दामी छ सिनहरू चाहिँ जस भोजपुरको राम्रो छ। केटाकेटीहरू खेलिरहेको छ बाटोमा। यो भोजपुर बस पार्क हो, यो भोजपुरको भयो। ल यो भोजपुरमा सानो छिर्ने बाटो, यो बिचको बाटो, यहाँनिर दुईवटा डिभाइडरहरू राखेको रहेछ। हामी चाहिँ तल जानुपर्ने बाटो साँघुरो छ, बाइक छिर्दैन भने राखिदिएको। भोजपुरको यस्तो छ बाटो, ढलान गरेको छ। पवन दाइले माथि बाइक पार्किङ गर्दै हुनुहुन्छ, म चाहिँ हिँडेँ अब माथितिर पवन दाइको लिएर। ल हामी यहाँ चाहिँ बाट चाहिँ झर्नुपर्ने भयो नि त, बाइक यहाँ छिराउँ भनेको भएन। ल यो हल्का भएर ल यताबाट गयो माथि बजार छिर्छ, हामी चाहिँ यताबाट झऱ्यौँ अब। ल ए होइन अघिको अथवा यहाँ चाहिँ झर्ने भएर। ए झन्डै दाजु तपाईँ चिप्लिनु भयो, अनि कहाँ बाइक लिएर हुन्छ। हामी चाहिँ यहाँ चाहिँ बेलुका हटिया लाग्थ्यो, बिहान हटिया लागेको थियो, आज शनिबार। हामी चाहिँ यहाँ जानु अलिक बाटो चिप्लो भएकोले गर्दा नलानु भनेर बाइक ल्याइन भनेर है।
ऊ आइसकेको छ, उठ्यो।
ल उता दावा आइसकेछ, ल जाउँ तलतिर। यहाँ चाहिँ बाटो साँघुरो छ, पवन दाइले निकाल्न सक्नुहुन्न बाइकहरू, मैले निकाल्दैछु पवन दाइको। यहाँनिर चिप्लो छ क्या बाटो, चिप्लो लाग्यो भने डर छ अरू भन्दा नि बिस्तारो लानुपर्छ। त्यहाँ चिप्ल्यो भने सकियो बाइक फेरि। जानु पऱ्यो अब। ल यहाँ राख्ने बाइक, के स्ट्यान्ड लाग्दैन त यहाँ। अब मेरो बाइक लिनु जाने हस्, मेरो बाइक तल छोडेको छु, लिएर आउनु पऱ्यो अब। अघि तल चिप्लिन्छ भनेर नझारेको, ठिकै पनि भयो, पवन दाइको निकाल्नु पर्ने भयो मैले। मेरो चाहिँ राखेर गएको थिएँ, अब मेरोलाई माथि लानु पऱ्यो। अब हामी दाछिरिङ दाइकोमा जाने। अब दिनभरि टक्सारतिर डुल्यो, मेरो चाहिँ यहाँ छ। टक्क बाइक निकाल्नु पऱ्यो अब। बाटोमा निस्किँदैछ तलबाट, दुईजना भाग्दै आउँदै होला, पवन दाइ र दावा दाइ केही छैन। सानो बाटो घुमाउनु गाह्रो। अब चाहिँ हामी पवन दाइको ए के भन्छ दावा दाइको घर जाँदैछौँ। ल कुदाउनु दाइको गाडी बाइक, अब दाइले कुदाउनुहुन्छ, दावा दाइले दाइ दावा दाइ कुदाउने अरे। पवन दाइको किन नकुदाएको अरे?
थोत्रे बाइक कहाँ कुदाउँछ त? हो नि अब होइन, अब 5-10 वर्ष अगाडि किनेको बाइक नयाँ हुन्छ।
हो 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 ल ल जाउँ न। ल बाइक निकालिसक्यो, टोलीहरू आयो, दुईजना अगाडि गइसक्यो। म पनि अब यहाँ छ मेरो टोलीहरूलाई पछ्याउने त हो। हिँड्नु हिँड्नु म आएँ। यहाँ त रैथानेहरूसँग हिँड्नु पऱ्यो नि त भोजपुर बजारमा। दुईजना अलिक टोक्दैछ। यहाँ बाटो अलिक साँघुरो छ, यहाँ टोकेर आयो भने मात्रै हो, नत्र बाइक निस्किने मान्दैन स्लो गऱ्यो भने। ल दाइको यता माथितिर रहेछ, अलिक बाटो कच्ची कच्ची रहेछ यहाँ चाहिँ। ओहो बाटो त कच्ची रहेछ नि त यहाँ त। ल यो चाहिँ माथि पानट्याङ्की सर्टकट निस्किने बाटो रहेछ है। अब उताबाट मात्रै हिँडेको छु म, यहाँबाट हिँडेको छुइनँ। तल भोजपुर बजार देखिरहेको छ, तर अब त बेलुका नि भइसक्यो, त्यस्तो राम्रो देख्दैन। टोलीहरूले उडाइरहेको छ बाइक। ल अब दार्जिलिङ दाइतिर भेटौँ है त। ल फाइनली हामी चाहिँ पानट्याङ्की आइपुग्यो। यो चाहिँ यताबाट आउने हाइवे हो, त्यहाँको तलबाट हामी माथि आइसक्यौँ। अब दावा दाइ घर पुग्न लाग्यो है त। ल यो चाहिँ अब भोलि म यहीँबाट फर्किने हो, धरानतिर जाने हो। बाटो चाहिँ अलिक हिलो हिलो रहेछ यहाँ, बाटो बनाउँदै होला सायद, त्यही भएर बाटो अलिक हिलो हिलो भएको जस्तो छ। अब हाम्रो दार्जिलिङ दाइ घर अलिक अगाडि नै रहेछ। अब ल हामी चाहिँ दावा दाईको निजी निवासमा प्रवेश गरिसक्यौँ।
होइन जस्तो
हाम्रो दाईको घर चाहिँ फेरि सानो छ ल यस्तो।
म त्यस्तो
यहाँनिर हाम्रो मेजबानी आइसक्यो दावा दाईले दिनुभएको। ल टोलीहरूको चाहिँ खुसखुस खुसखुस सल्लाह चल्दैछ जे होस् दुईजनाको।
मेरो धनी साथी तलब नछ नि उहाँको त।
धनी साथी यता, फेरि यता। ल के गोर्खा हो दावा दाईले खानु लागेको र?
गोर्खा
Thank you मार्छ।
ल
तर घरमा आइज सुँगुरको
यत्तिकै मेजबान चाहिँ हुनु पऱ्यो है।
ए घरमा आएर आउँदा र जाँदा त मासु खानै निस्किसक्छ।
ह्याप्पी बर्थडे एडभान्समा
ए दावा दाई, 10 गते दावा दाईको बर्थडे अरे, टोलीहरू आइएडमा चाहिँ ह्याप्पी बर्थडे।
आज एडभान्समा है।
फेरि यही बर्थडे पार्टी भन्दैन नि त्यतिखेर।
हामी हुँदैन क्या, कस्तो हुन्थ्यो होइन यो सिजनमा चाहिँ 27-28मा हामी भोजपुर आइन्थ्यो। नभए कस्तो हुन्थ्यो भने ठ्याक्कै दसैँको ठ्याक्कै सिजनमा हुन्थ्यो यसको बर्थडे। जहिले क्या अब दसैँको सिजन भनेको 26, 27, 25को लगभग यो मिडतिर हुने असोजको होइन, कहिले भेट्नु हुने साथी आइज त यो बर्थडे खानु भन्ने, अब यसको बर्थडे खानु दसैँ छोडेर
यही मौका होइन, यही मौकालाई एडभान्सवाला मौका हो यो।
आज चाहिँ एडभान्स है।
ल अब सुरु गरौँ। दिनभरि त के 2 बजीबाट घुमेको, यसो टक्सरतिर गयो, घुम्दै घुम्दै आइयो, त्यस रमाइलो भयो। दावा दाई, दावा दाई, तपाईँलाई एउटा क्वेसन सोध्नु पर्ने छ।
अब जति मान्छे सबै यहीँ छ। हजुर पवनको अस्ति नै थियो नि,
पवन दाईको बर्थडे कहिले थियो? कहिले अस्ति? विस गर्नुभयो? विस गर्नुभयो?
मैले बिर्सेछु।
विस गर्नुभयो? यस्तो हुन्छ साथी, बेस्ट फ्रेन्ड होइन, यस्तो हुन्छ बेस्ट फ्रेन्ड। यो त भएन है, यो त भएन
कहाँ बर्थडे याद गरेर भन्छ त भाइ, हुँदाखेरि चाहिँ एकदम जस्तो गर्नु पर्यो क्या।
हो पवन दाई।
बर्थडे त छोरी मान्छेले त बर्थडे सर्डे हुँदैन क्या।
ल